नमस्कार, नारायणम, म आचार्य टीकाराम पौडेल। स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो आफ्नै युट्युब च्यानल आचार्य टीकाराम गुरुमा। सदाझैँ आज म पुनः उपस्थित भएको छु एउटा नयाँ श्रृङ्खला र नयाँ विषयवस्तुका साथमा। आजको विषयवस्तु के रहेको छ त भन्दा मकर संक्रान्ति। मकर संक्रान्ति जो कसैले हामीले माघी पनि भन्छौँ, माघे संक्रान्ति पनि भन्छौँ। र यस मकर संक्रान्तिलाई विशेषतः चाहिँ हाम्रो नेपाली परम्परा अनुसार चाहिँ के छ त भन्दा खिचडी खाने दिनको रूपमा चाहिँ हामीले मनाउने गर्छौँ। यसै प्रकारले घिउ खाने, चाकु खाने, तरुल खाने, सकरखण्ड पिँडालुहरू घिउमा उसिनेर खाने, यसै प्रकारले तिलका लड्डुहरू बनाएर चाहिँ गुणमा तिलका लड्डुहरू बनाएर यसरी चाहिँ खाने हाम्रो एउटा अलग परम्परा रहेको छ, जसलाई हामीले माघे संक्रान्ति, मकर संक्रान्ति, माघी पनि हामीले भन्ने गर्छौँ। विभिन्न हामी नेपालमा रहने आदिवासी जनजाति सम्पूर्णले चाहिँ मनाउने पर्व हो माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति। थारूमा पनि समुदायमा पनि यसको आफ्नै महत्त्व छ। यसै प्रकारले मगर समुदायमा पनि आफ्नै तरिकाको एउटा चाहिँ महत्त्व छ। ब्राह्मणदेखि सम्पूर्णले हामीले चाहिँ मनाउने एउटा चाहिँ पर्व भनेको के हो त भन्दा मकर संक्रान्ति पर्व, माघे संक्रान्ति पर्व। आउनुहोस् यही माघे संक्रान्तिको पर्वको बारेमा आज हामी जान्नेछौँ। शास्त्रमा केवल यो दिन खाने मात्रै नभएर यो दिन पुण्य कर्म, सत्कर्म गर्नको लागि पनि अति उपयुक्त कर्म हो भनेर भनेको छ। हेर्नुहोस्, माघे संक्रान्ति किन पनि महत्त्वपूर्ण छ भने यो उत्तरायणको प्रारम्भ बिन्दु हो। यहाँबाट सूर्य चाहिँ उत्तरायण हुन्छन्, अर्थात् सूर्य दक्षिण गोलमा रहेका सूर्य उत्तर गोलमा प्रवेश गर्छन्। यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब सूर्य बिस्तारै उत्तरतिर आउँछन् अनि हाम्रो के हुन्छ त भन्दा गर्मी पनि बढ्दै जान्छ। यसलाई चाहिँ हेमन्त ऋतुको अब अन्त्य हुँदै यहाँबाट चाहिँ के हुन्छ त भन्दा शिशिर ऋतुको प्रारम्भ हुँदै जान्छ। यसै प्रकारले चाहिँ वसन्त ऋतुको प्रारम्भ पनि को बिन्दुहरू पनि यहाँ हो। यहाँबाट सम्पूर्ण वृक्षहरूको के हुन्छ त भन्दा पातहरू झर्दै जान्छन्। हेर्नुहोस्, अनि जब वसन्त सुरु हुन्छ वृक्षहरूमा पातहरू पलाउँछन् अनि फुलहरू लाग्छन् अनि सुन्दर हराभरा हाम्रो पृथ्वी नै सुन्दर एवं हराभरा देखिन्छ। हेर्नुहोस्, र उत्तरायण र दक्षिणायन दुईटा अयनहरू रहेका छन्, हामी सबैलाई थाहा छ। दक्षिणायन भनेको सूर्यको चाहिँ, दक्षिणायन भनेको चाहिँ देवताहरूको रात हो भने उत्तरायण भनेको चाहिँ देवताहरूको दिन हो भनेर भनिन्छ। हेर्नुहोस्, यही दक्षिणायन प्रारम्भ हुँदा अर्थात् अषाढ पश्चात जो श्रावण सुरु हुन्छ, संक्रान्ति, श्रावण संक्रान्तिबाट चाहिँ के हुन्छ त भन्दा पुसको चाहिँ मसान्तिसम्मको यो 6 महिनाको समयलाई दक्षिणायन भनिन्छ। यस समय देवताहरू शयन गर्नुभएको हुन्छ। र मकर संक्रान्तिको दिन प्रातःकाल उत्तरायण प्रारम्भ हुने बित्तिकै प्रातःकालमा चाहिँ देवताहरू पनि जाग्रत हुनुहुन्छ र देवताहरू पनि यस दिन गङ्गादि पवित्र नदीमा सङ्गममा गएर चाहिँ स्नान गर्नुहुन्छ। तसर्थ त्यसै दिन हामीहरूले पनि स्नान गर्नुपर्छ। कहाँ त भन्दा गङ्गादि नदीहरूमा गएर, गङ्गादि पवित्र पावन नदीमा गएर चाहिँ स्नान गर्नुको विशेष यो दिन महत्त्व रहेको छ। र यसलाई चाहिँ माघ मासको चाहिँ स्नानलाई विशेष गरी सौरमान अनुसार नै लिइने चाहिँ गरिन्छ। हेर्नुहोस्, अनि के भन्छ त भन्दा तुला मकर मेषेषु प्रातः स्नायी सदा भवेत् हविष्यम ब्रह्मचर्यम च माघ स्नानम महाफलम। तुला यस प्रकार मकर र मेष राशिमा चाहिँ जब सूर्य प्रवेश हुन्छन् त्यतिखेरको चाहिँ प्रातःकालको स्नानको धेरै महत्त्वपूर्ण नियम रहेको छ। हेर्नुहोस्, प्रातःकाल गङ्गामा स्नान गर्ने, हविष्य भोजन गर्ने, ब्रह्मचर्य इत्यादिको चाहिँ पालन गरेर भगवान विष्णु, भगवान नारायणको पूजनको पनि यो मासमा चाहिँ अति महत्त्वपूर्ण स्थान रहेको छ, महत्त्वपूर्ण विषय रहेको छ। हेर्नुहोस्, हाम्रा वेद पुराणहरूले हामीलाई के सिकाउँछन् त भन्दा सत्कर्म गर्न सिकाउँछन्। सत्कर्म नै के हो त भन्दा भगवत प्राप्तिको मूल जड हो। हेर्नुहोस्, यो माघ मास मैले अघि पनि भनिसकेँ, प्रातः स्नान गरेर भगवान विष्णुको चाहिँ स्नान पूजन गर्नुको अति महत्त्वपूर्ण स्थान रहेको छ। हाम्रो जीवनको उद्देश्य भनेको भगवत प्राप्ति हो। भगवत प्राप्तिको स्रोत भनेको चाहिँ भगवत आराधना हो। जड मूल भनेको भगवत आराधना हो। भगवत आराधनाको लागि हामी के हुनुपर्छ त भन्दा शुद्ध हुनुपर्छ, सात्विक हुनुपर्छ। त्यसकारण चाहिँ पनि हाम्रो जीवनमा स्नान र ध्यान तपको विशेष महत्त्व रहेको छ। हेर्नुहोस्, र यो स्नान गर्दाखेरि चाहिँ कतिखेर गर्ने त मकर सङ्क्रान्तिको दिन चाहिँ कहाँ स्नान गर्ने भन्दा विशेषतः हामीलाई सम्भव हुन्छ भने गङ्गादि पावन तीर्थहरूमा हामीले चाहिँ स्नान गर्नुपर्छ। हेर्नुहोस्, जस्तै हामी नेपालीहरूले कहाँ गर्ने त भन्दा पूर्वमा कोशीमा बराह क्षेत्र चतराधाममा गएर चाहिँ स्नान गर्ने, मध्यमा चाहिँ हाम्रो देवघाट, यसै प्रकारले चाहिँ बागमती, विष्णुमती, यसै प्रकारले रिडी, पश्चिममा महाकाली, कर्णाली, भेरी इत्यादि महानदीहरू जो चाहिँ पवित्र पावन गर्ने महानदीहरू छन्, यस्ता नदीहरूमा हामीले प्रातःकालमा गएर स्नान गर्नुपर्छ। र स्नान गर्दा के भन्छ त भन्दा उत्तमं तु सनक्षत्रं मध्यमं लुप्ततारकं सवितुर युदिते भूपः ततो हीनं प्रकृतितम भन्छ। हाम्रो उत्तम स्नान माघ मासमा हामीले स्नान गर्दाखेरि उत्तम स्नान भनेको चाहिँ आकाशमा तारा छँदै हामीले स्नान गऱ्यौँ भने त्यो स्नान चाहिँ के हुन्छ त भन्दा अति राम्रो स्नान, उत्तम स्नान मानेको छ। भने लुप्त तारका तारा चाहिँ अस्ताइसकेपछि सूर्य नउदाउँदासम्मको समयलाई मध्यम समय मानेको छ भने सूर्य उदाइसकेपछि त्यो समयलाई चाहिँ अधम समय मानेको छ, अलि कम प्रभावशाली समय चाहिँ मानेको छ। यस्ता प्रकारले चाहिँ यो पुण्यकालमा गङ्गादि महानदीमा यसै प्रकारले चाहिँ रिडी अनि देवघाट, कोशी, चतराधाम इत्यादि हामी चाहिँ स्थानमा गएर चाहिँ हामीले स्नान गर्नु चाहिँ अति राम्रो हुन्छ, फलदायी हुन्छ। र यदि हजुरहरू हामी कतिपय बिमारी हुन्छौँ, आफ्नो अवस्थाका कारणले हामी त्यस स्थानमा जान सक्दैनौँ भने घरमा हामीले राखेको गङ्गाजललाई नै हामीले मिलाएर चाहिँ बाल्टीमा राखेर चाहिँ त्यो गङ्गाजल मिलाएर पनि स्नान गरियो भने पनि गङ्गा स्नान समानको फल मिल्छ। त्यो पनि छैन भने गङ्गा गङ्गे तु यो ब्रूयात, गङ्गा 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 भनेर चाहिँ गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर यस्ता प्रकारले गङ्गाको आवाहन गरेर पनि बाल्टीको जलले हामीले के गर्न सक्छौँ त भन्दा स्नान गर्छौँ। यस्तो प्रकारको स्नान के हुन्छ त भन्दा अत्यन्त फलदायी हुन्छ। गङ्गा स्नान समानको चाहिँ फल यसबाट हामीलाई मिल्छ भनेर शास्त्रहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, यस प्रकार चाहिँ गङ्गादि नदीमा स्नान गर्नुपर्छ। र स्नान गरिसकेपछि हामीले के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिलो चाहिँ हामीले गायत्री जप गर्नुपर्छ। हेर्नुहोस्, चन्दन लगाउने, हाम्रो चाहिँ मस्तकमा चन्दन लगाएर गायत्री माताको आराधना गर्ने, सन्ध्योपासन गर्ने, अनि त्यसपछि चाहिँ विविध प्रकारका स्तोत्रहरूको पाठ गर्ने, सकिँदैन पाठ गर्न भन्ने श्रवण गर्ने, विष्णु सहस्रनाम, गजेन्द्र मोक्ष, नारायण कवच, यसै प्रकारले शिव सहस्रनाम इत्यादिको श्रवण गर्नुपर्छ। र त्यसपछि के गर्नुपर्छ त भन्दा यो माघ महिनामा चाहिँ दानको पनि विशेष महत्त्व रहिआएको छ। हेर्नुहोस्, माघमा के गर्नुपर्छ त भन्दा दान गर्नुपर्छ, केही न केही। के गर्ने त भन्दा शास्त्रले के भन्छ त भन्दा गर्मीमा जलदान गर्ने भने जाडोमा चाहिँ दाउरा दान अथवा चाहिँ अग्निदान गर्ने भन्छ। हेर्नुहोस्, तर यतिखेर चाहिँ के गर्न सकिन्छ त भन्दा घाँस बाँस कपासको विशेष महत्त्व छ, तिलदान गर्ने। हेर्नुहोस्, यसै प्रकारले चाहिँ न्याना कपडाहरू चाहिँ दिन दुखीहरूलाई सहयोग पनि गर्न सकिन्छ। यसै प्रकारले चाहिँ उचित उत्तम दान योग्य लिन दान लिन योग्य ब्राह्मणहरूलाई के गर्ने त भन्दा वस्त्रादिको दान हामीले चाहिँ यस पुण्यकालमा चाहिँ हामीले चाहिँ गर्न सक्दछौँ। हेर्नुहोस्, यसै प्रकारले चाहिँ हामीले जसरी तिलको चाहिँ सेवन गरिन्छ त्यसै प्रकारले चाहिँ के भन्छ त भन्दा तिलदानको पनि विशेष महत्त्व यसमा रहिआएको छ। केमा भन्दा माघ महिनामा। हेर्नुहोस्, माघ महिनामा तिलको चाहिँ 6 प्रकारले चाहिँ तिलको चाहिँ प्रयोग गर्ने भन्छ। हेर्नुहोस्, यसलाई षटतिल कथा भन्छ। षटतिल प्रयोग गर्ने, 6 प्रकारले तिलको प्रयोग गर्ने भन्छ। के गर्ने त भन्दा तिलस्नाई, तिलोद्वर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता च षट्तिला पापनाशन। तिलको 6 प्रकारले प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा पाप नाश भएर जान्छ। हेर्नुहोस्, त्यसकारण हामीले स्नान गर्दाखेरि चाहिँ तिल मिसाएको जलले चाहिँ स्नान गर्नुपर्छ भनेर भनेको छ। तिल मिसाएको जलले स्नान गर्ने, यसै प्रकारले तिलबाट शरीरलाई चाहिँ तिल शरीरमा लेपन गर्ने, यसै प्रकारले तिलको हवन गर्ने, यसै प्रकारले तिलद्वारा पितृहरूको तर्पण गर्ने, यसै प्रकारले तिलयुक्त भोजन तिलका लड्डुहरू खाने र अन्तिम तिलको चाहिँ के गर्ने त भन्दा दान गर्ने। यस्ता प्रकारले चाहिँ षटतिल प्रयोग गर्ने भनेर भनेको छ। र यदि हजुर माघ महिनाभरि स्नान गर्न चाहनुहुन्छ भने ब्रह्मचर्यको पालन, भूमिमा सकिन्छ भने शयन गर्ने, यसै प्रकारले चाहिँ एक भक्त भोजन गर्ने, यस्ता प्रकारले चाहिँ भगवान नारायणको आराधनापूर्वक यी कर्महरू चाहिँ गर्न सकिन्छ। हेर्नुहोस्, भूमौ सहित होतव्यम आज्यम तिल समन्वितम भन्छ। हेर्नुहोस्, नित्य माघ स्नान गर्ने नित्य भुइँमा सुत्नुपर्छ, तिल मिश्रित घिउद्वारा आहुति दिनुपर्छ, सकेसम्म चाहिँ अन्नदान गर्नुपर्छ। यसै प्रकारले सुवर्ण रत्न इत्यादिको दान गर्नुपर्छ। वस्त्रदानको चाहिँ यो जाडोको समयमा वस्त्रदानको विशेष महिमा रहिआएको छ। यी कर्महरू चाहिँ माघ व्रत गर्ने अथवा माघमा स्नान गर्नेहरूले व्यक्तिहरूले चाहिँ गर्नुपर्छ भने यस्तै प्रकारले चाहिँ के गर्नु भन्छ भन्दा अब एउटा चाहिँ यो निर्णय सिन्धुमा के पनि भनेको रहेछ भने माघमा मुलाको भोजन नगर्ने, पितृहरूलाई पनि मुला अर्पण नगर्ने, देवताहरूलाई पनि मुला चाहिँ अर्पण नगर्ने, माघ महिनामा चाहिँ मुलाको प्रयोग नगर्नु भनेर स्पष्ट रूपमा चाहिँ के गरेको रहेछ त भन्दा यहाँ लेखेको पाइन्छ। हेर्नुहोस्, यो किन पनि होला भन्दा चिसोको समयमा चिसो चिज सेवन नगर्नु भनेर पनि भनेको होला। यहाँ चाहिँ पितृणाम देवतानाम च मूलकम नैव दापयेत् ब्राह्मणो मूलकम भुक्त्वा चरित चान्द्रायण व्रतम भन्छ। पितृलाई देवताहरूलाई पनि मुला दिनु हुँदैन यो माघ महिनामा, र ब्राह्मणले पनि मुलाको भोजन गर्नु हुँदैन, मुला खानु हुँदैन। अन्यथा याति नरकम छत्रवीर शूद्र एव च वर्जनीयम प्रयत्नेन मूलकम मदिरोपमम। माघ महिनामा मुला भनेको चाहिँ मदिरा समान हो, त्यसकारण मुला सेवन नगर्नु भनेर भनेको रहेछ। यसै प्रकारले माघ व्रत गर्नेले आगो ताप पनि नताप्नु भनेर भनेको रहेछ। यहाँ चाहिँ के भेटिन्छ भन्दा माघ महिनाको जसले चाहिँ व्रत गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, उहाँहरूले चाहिँ आगो ताप्नु पनि हुँदैन भनेर चाहिँ यस्ता प्रकारले भनेको छ। यस्ता प्रकारले चाहिँ विशेषतः माघमा गङ्गादि सरितमा गएर स्नानको विशेष महत्त्व, षट्तिला तिलको 6 प्रकारको तिलको प्रयोग गर्ने यसको महत्त्व, यसै प्रकारले वस्त्र अन्नदानको चाहिँ विशेष महत्त्व, र यसै प्रकारले चाहिँ खिचडी खाने, यसै प्रकारले चाहिँ तरुल खाने, यसै प्रकारले चाहिँ सकरखण्डहरू अनि घिउमा चाहिँ उसिनेर यस्ता प्रकारले खाने, घिउ तिलको प्रयोग गर्ने भनेर चाहिँ शास्त्रमा भनेको छ। वैज्ञानिक दृष्टिकोणबाट पनि यो हेर्दा चाहिँ के हुन्छ त भन्दा घिउमा उसिनिएका तिलका यसै प्रकारले चाहिँ खिचडी अदुवा इत्यादि राखेर पकाएको खिचडी, यसै प्रकारले चाहिँ घिउको तिलहरूको प्रयोग गर्दा शरीरमा चाहिँ ऊर्जा उत्पन्न हुन्छ, शरीर चाहिँ यो चिसोमा चाहिँ शरीरलाईमा चाहिँ ऊर्जा उत्पन्न हुन्छ र यसबाट पनि के हुन्छ, कर्म गर्ने काम गर्ने शक्ति चाहिँ प्राप्त हुन्छ भनेर भनेको छ। यस्ता प्रकारले चाहिँ यो माघ स्नान चाहिँ विशेषतः माघ स्नान यसरी गर्नुपर्छ। भने माघ महिनापछि देवताहरूको जब दिन हुन्छ त्यसपछि धेरै कर्महरू खुल्छन्। हेर्नुहोस्, कतिपय कर्महरू दक्षिणायन सूर्य सदा नगर्नु भनेर भनेको छ। हेर्नुहोस्, जस्तै गृह प्रवेशको कर्म दक्षिणायन सूर्य भएको बेलामा नगर्नु, सूर्य उत्तरायण भएको बेलामा मात्र गृह प्रवेश गर्नु भनेर भनेको छ। अर्थात् गृह प्रवेश गर्न पनि अब खुल्छ। यसै प्रकारले मुण्डन, बालकहरूको जो मुण्डन संस्कार गरिन्छ त्यो मुण्डन संस्कार पनि दक्षिणायन सूर्य रहँदा नगर्नु भनेर ज्योतिष शास्त्रमा चाहिँ उल्लेख गरेको पाइन्छ। अब मुण्डन आदि कर्म गर्नका लागि पनि अबका महिनाहरू उत्तरायण भइसकेपछि खुलेको छ। भनेपछि यसै प्रकारले चाहिँ बालकहरूको व्रतबन्ध कर्म पनि दक्षिणायन सूर्यमा चाहिँ नगर्नु भनेर ज्योतिष शास्त्रमा भनेको छ। यी कर्महरू चाहिँ गर्दाखेरि गर्न अब चाहिँ दिन खुलेका छन्। उचित दिन हेरेर ज्योतिषसँग परामर्श लिएर उचित दिनमा चाहिँ अब गृह प्रवेश गर्न पनि अति उत्तम हुन्छ, बालकहरूको मुण्डन गर्न पनि अति उत्तम हुन्छ। यसै प्रकारले व्रतबन्ध कर्म पनि अब उत्तरायण सूर्य भइसकेपछि गर्न अति उत्तम हुन्छ। र उत्तरायण भनिन्छ मृत्युको लागि पनि उत्तरायण अत्यन्त राम्रो चाहिँ दिन हो। हेर्नुहोस्, भनिन्छ दक्षिणायन सूर्य सदा चाहिँ मरेका व्यक्तिहरूले मोक्ष प्राप्त गर्न सक्दैनन्, स्वर्ग प्राप्त गर्न सक्दैनन् भनेको छ। तसर्थ उत्तरायणमा स्वर्ग मोक्ष प्राप्त हुन्छ भनेर भनिएको छ। त्यसै कारण महाभारतमा पनि प्रसङ्ग आउँछ, भीष्म पितामहले अर्जुनको बाण शरीरमा लागे पनि शरीर चाहिँ जीर्ण भए तापनि, खुब दुःख भए तापनि उनी जबसम्म सूर्य उत्तरायण हुँदै भएनन् तबसम्म उनले चाहिँ इच्छा मृत्युको वरदान पाएका भीष्म पितामहले आफ्नो मृत्युलाई रोकेर राखेका थिए। यस्तो उत्तम दिन माघको महिना आउँदैछ। अब भगवानका उपासना गर्ने दिनहरूको प्रारम्भ हामीले त्यहीँबाट गर्नुपर्छ। अब स्वस्थानी पर्व इत्यादि पनि प्रारम्भ हुँदैछ माघ फागुन। यसै प्रकारले अब यी दिनहरूमा हामीले भगवानका विशेष कर्महरू पनि हामीले गर्न सकिन्छ भन्दै यस श्रृङ्खलाबाट बिदा हुनु पूर्व के भन्न चाहन्छु त भन्दा माघ महिनाको सङ्क्रान्तिमा विशेष गङ्गा स्नान गर्ने, सकिँदैन भने घरमै पनि गङ्गाको आह्वान गरेर तिलयुक्त जलले चाहिँ स्नान गरियो भने गङ्गा स्नान समान फल मिल्छ भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। यति भन्दै हजुरहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। नारायणम नमस्कार, जय श्री राधे।